के यो मुभीको सुटिङ हुँदाखेरि होइन, हिरो र हिरोइनको चक्कर चलेको छ भन्ने बहुत ठुलो न्युज थियो। यो के हो? यो तपाईँले क्लियर गरिदिनु पर्यो। तपाईँहरूको हिरो कस्तो हो खास के हो?
त्यो हिरो।
यस थाहा पाउनु भएन?
हजुर।
तर हजुर भने जस्तै त्यो जिस्काउने एन्ड अल चाहिँ अब कहिले कहिले बाटोमा हिँड्दाखेरि चाहिँ अब गीत गाएर त्यो शुभलभको त्यो टाइटल सङ गाएर जिस्काउने, अनि त्यो हजुरको त्यो मुभीमा डायलग छ नि त्यो ज्योतिषको हरिहर अधिकारीको के त्यो रेडिएसनवाला हो।
हिरोइनलाई होइन, डिरेक्टरले हिरोइनलाई कसरी हेरे हो?
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा र तपाईँहरू सबैजनालाई स्वागत छ। हामीलाई सब्सक्राइब गर्दै गर्नुहोला र हामीलाई कमेन्ट्सहरू गर्दै गर्नुहोला। आज मसँग एउटा मुभीको गेस्टहरू हुनुहुन्छ दुईजना। यता हामीसँग हुनुहुन्छ डिरेक्टर साहब सन्तोष बाबु लोहनी र क्रिस्टिन पौडेल, होइन तपाईँको नाम?
हो।
ओके, क्रिस्टिन पौडेल, स्वागत छ तपाईँहरूलाई फिल्मी कुरामा।
हस्, धन्यवाद।
नमस्ते, thank you so much.
कस्तो लागिरहेको छ? नर्भस?
किन नर्भस हुनु छ?
खासै नर्भस छैन।
छैन? ए, यो कति हौ?
हजुर नर्भस? मेरो हाम्रो इन्टरभ्यूलाई
म त कहाँ नर्भस हुनु, म त स्वागत छ तपाईँहरूलाई फिल्मी कुरा भनेर यसरी भनिरहेको छु होइन। त्यसैले अब के छ भन्दाखेरि यो कति हौ इन्टरभ्यू हो तपाईँहरूको? कति इन्टरभ्यू दिइसक्नुभयो आजसम्म तपाईँहरूले?
हो, त्यही
गर्नुभएको छ कहिले?
गनेको छैन, थुप्रै इन्टरभ्यू दियो। हजुरले नर्भस हुनुहुन्छ भनेर सोध्नु भएको थियो, सायद भइन्थ्यो होला सुरु सुरुकोमा भए भए। अहिले धेरै इन्टरभ्यू दिँदा दिँदा अब नर्मल भइसक्यो, युज टु जस्तो भइसक्यो, त्यो भएर नर्भस छैन।
कतिवटा इन्टरभ्यू अहिलेसम्म?
आज
अहिलेसम्म?
अहिलेसम्म खै काउन्टै गरेको छैन।
ओके, ठिक छ। तपाईँहरूको फिल्म आउँदैछ शुभ लभ होइन? के अरे
शुभ लभ।
शुभ लभ होइन? यो शुभ लभ भन्ने मुभी चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ अब हिरोइनले भनिदिनु पर्यो।
मुभी चाहिँ कस्तो छ भन्छ होइन, मुभी चाहिँ अब एकदमै राम्रो छ होइन। अनि हाम्रो मुभीमा चाहिँ एकदमै डिफ्रेन्ट कन्टेन्टलाई उठाइएको छ। अनि मुभीमा चाहिँ एस्ट्रोलोजीको बारेमा पनि, एस्ट्रोलोजी
के को त्यो भने
त्यो भनेको हजुर भन्दैछु न के हो भनेर।
म त कहाँ म
हजुर एउटा एस्ट्रोलोजर होइन, अनि एस्ट्रोलोजर अलिअलि थाहा होला नि त। सो या एस्ट्रोलोजीको बारेमा पनि छ, तर एस्ट्रोलोजी भन्दैमा त्यो कम्प्लिटली एउटा हुन्छ नि डकुमेन्ट्री टाइपको चाहिँ छैन। फेरि मुभी एकदमै अहिलेको ट्रेन्डले फलो गर्ने लभ स्टोरी नै हो। सो या त्यही हो, कन्टेन्ट डिफ्रेन्ट छ, स्टोरी चाहिँ अरू कुनै पनि मुभीमा यो स्टोरी रिलेट हुँदैन। सो त्यही हो।
ओके, के यो मुभीको सुटिङ हुँदाखेरि होइन, हिरो र हिरोइनको चक्कर चलेको छ भन्ने बहुत ठुलो न्युज थियो। यो के हो? यो तपाईँले क्लियर गरिदिनु पर्यो। तपाईँहरूको हिरो कस्तो हो खास के हो?
त्यो हिरो चाहिँ कस्तो खालको हो, अब त्यो हिरोलाई आउँदाखेरि सोध्नु होला होइन। अब म त एज अ डाइरेक्टर सेटमा चाहिँ मैले त्यस्तो केही पनि थाहा भएन मेरो अगाडि।
यस थाहा पाउनु भएन?
हजुर, त्यस्तो त्यो लभ अफेयरको कुराहरू होइन, त्यस्तो हेलमेलको कुरा थाहा भएन। यो सुटिङ सिद्धिएपछि त्यो अलिअलि कुराहरू सुनिरहेको थिएँ मैले होइन, कहीँ कोही सुनेको थिएँ, अब त्यो टिमभित्रको मान्छेहरूले सुनेको,
गाई सुन्नुभएको थियो? कसले सुनायो भनिदिनुहोस् त। त्यसलाई त म
तर मेरो अगाडि चाहिँ अब सायद डाइरेक्टरको अगाडि भनेर उहाँहरूले अब मेरो रेस्पेक्ट, मेरो इज्जत गरेर अलिकति सिधा सादा बन्नु भएको होला, काममा चाहिँ एकदम अनेस्ट हुनुहुन्थ्यो। मैले चाहिँ त्यस्तो केही पनि थाहा भएन है। म कति 50 दिन लगभग हामी सुटिङ गरियो, मैले त्यस्तो लभ अफेयरवाला चाहिँ मलाई कतै पनि त्यस्तो लागेको थिएन, लागेन।
लागेन।
पछि अलिअलि सुनेको थिएँ, के हो साँच्चै हो त्यो? तपाईँलाई थाहा रहेछ त्यसको बारेमा?
त्यही त, त्यही तपाईँको हिरोसँग मेरो
हुन त मिडियाको मान्छे तपाईँले सुन्नुभयो होला होइन, मैले पनि पछि अलिअलि कुरा सुनेको थिएँ।
हजुर हजुर, त्यो हरिहर अधिकारीलाई भेट्दाखेरि अनि भन्थ्यो कि मलाई यस्तो छ यार, अब हिरोइनसँग चक्कर चलाएको छ भनेर न्युज फैलाइदिन्छन्, तनाव छ, यो फिल्म इन्डस्ट्री त झुरै रहेछ, के हो के हो भनेर भन्दै थियो।
हजुर।
अनि त्यस्तो होइन साथी भनेर मैले सम्झाइदिएको थिएँ।
ए, फिल्म चल्नको लागि त्यो हुने नहुने के के गर्नुपर्छ भन्छ नि, त्यस्तै सिलसिलामा त्यो कोही साथीहरूले त्यस्तो गरे हो कि?
हुनसक्छ सायद, खैर यो कुरालाई छोडिदिउँ।
छोडिदिउँ। हस्।
अनि अर्को कुरा, एउटा गीत छ तपाईँहरूको मुभीमा, साँचो कुरा हो मेरो यो, नसम्झ तिमीले गफ, तिम्रो लागि छोड्न सक्छु दुनियाँ यो सब, होइन? अब यो गीत एकदमै हिट भयो, एकदमै बजारमा चल्यो, टिकटकहरू एकदमै धेरै बन्यो यसको होइन।
हजुर।
अनि यो गीतले चाहिँ फिल्मलाई प्लस पोइन्टमा ल्याउँछ कि ल्याउँदैन भन्ने कुरामा तपाईँहरू दुवैजना के भन्नुहुन्छ? गीतले फिल्म गीत हिट भयो भने फिल्म हिट हुन्छ कि ट्रेलर हिट भयो भने फिल्म हिट हुन्छ कि अथवा के चिज हामीले जस्तो कि फिल्मवाला मान्छेले कुन मेटेरियल्स बाहिर फाल्दाखेरि त्यो चिज बढी क्लिक भयो भने फिल्म हिट हुन्छ भन्नेमा के छ सोचाइ तपाईँहरूको? यो चाहिँ एकदमै खतरा प्रश्न हो है मेरो अहिलेसम्मकै।
म भनौँ
कसले पहिला भन्ने हो?
ल, लेडिज फर्स्ट, तिमी भन नि त।
ल लेडिज।
सो मलाई चाहिँ पर्सनली के लाग्छ भन्दाखेरि गीतले चाहिँ कहिले पनि मुभीको हुन्छ नि कमर्सियल वेमा चल्छ कि चल्दैन भन्ने कुरा चाहिँ डिटरमाइन हुँदैन होइन। कज कति राम्रो राम्रो गीतहरू पनि, कति सुपर हिट गीतहरू भएको मुभी पनि फ्लप भएको अहिलेसम्म छ होइन। सो त्यो रिजनले गर्दाखेरि मेबी गीतभन्दा पनि बरु ट्रेलर राम्रो, ट्रेलर हिट भयो भने चाहिँ ट्रेलरमा कति लाइक मुभीमा के छ भनेर अलिअलि हिन्ट पाउन सकिन्छ नि त। त्यो रिजनले गर्दा हल्का बरु ट्रेलरले चाहिँ हेल्प गर्ला, तर गीतले चाहिँ मलाई हेल्प गर्छ जस्तो लाग्दैन।
मेरो विचारमा पनि लगभग हाम्रो क्रिस्टिनसँग म सहमत छु। गीत हिट हुनैमा फिल्म हिट हुन्छ भन्ने चाहिँ छैन होइन। तर त्यस्तै हो, अब हिट गीत भएको फिल्म फ्लप भएको पनि छ होइन, नर्मल गीत भएको फिल्महरू सुपर हिट भएको पनि छ। अब ट्रेलरै मात्रै हेरेर पनि मान्छेहरूले चाहिँ हिट हुन्छ भन्ने त्यस्तो ग्यारेन्टी हुँदैन। जबसम्म दर्शक हलमा गएर पुरा त्यो मुभी हेर्नुहुन्न तबसम्म चाहिँ दर्शकहरूलाई थाहा हुँदैन कि यो फिल्म राम्रो हो कि नराम्रो हो भनेर। अनि अब दर्शकहरू चाहिँ हलसम्म जाने वातावरण चाहिँ गीत र ट्रेलरले बनाउँछ। गीत र ट्रेलरको आधारमा हलमा जानुहुन्छ मान्छेहरू एक लट, अनि भित्र गएर मेन फिल्ममा दम छ र राम्रो छ भने उहाँहरूले माउथ पब्लिसिटी गर्न थाल्नुहुन्छ, माउथ पब्लिसिटी गर्नुहुन्छ। त्यसपछि मान्छेहरू माउथ पब्लिसिटीले ए राम्रो छ भनेपछि अनि अरू दर्शकहरू आउन थाल्नुहुन्छ अनि फिल्म हिट हुन्छ। त्यो हुनाले ट्रेलर हिट हुनैमा फिल्म हिट हुने ग्यारेन्टी पनि छैन, गीत हिट हुनैमा फिल्म हिट हुने ग्यारेन्टी पनि छैन। तर त्यो दुईटा चिज हिट भयो भने एक चरण हलमा जाने वातावरण चाहिँ बन्छ। तर भित्र हलमा गएर फिल्म हेरेर जो फर्स्ट डे सेकेन्ड डे हेर्ने दर्शकहरूले फिल्म राम्रो छ नभनेसम्म फिल्म चाहिँ चल्दैन, राम्रो हुँदैन।
तपाईँ पहिला प्रोफेसर टिचर हुनुहुन्थ्यो केही?
त्यस्तो छैन म होइन।
बहुत राम्रोसँग बुझाउनु भयो, धन्यवाद तपाईँहरूलाई। र अर्को कुरा, तपाईँको फिल्मको हिरो जुन छ नि ज्योतिष अरे होइन, ज्योतिषी अरे
हजुर, एस्ट्रोलोजर ज्योतिष, युवा ज्योतिष हरिहर अधिकारी।
उसलाई चाहिँ तपाईँले यति धेरै हिरोहरू हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा होइन, जस्तै कि थुप्रै स्टारहरू हुनुहुन्छ, अरू हिरोहरू हुनुहुन्छ होइन, त्यो एकदमै टुप्पी बाहुन होइन, पण्डित ज्योतिषीलाई हिरो बनाएर हजुरहरूले के गर्न खोज्नु भएको खास?
होइन, हाम्रो ज्योतिष त्यस्तो त्यो टुप्पी पाल्ने, खरानी धस्ने, त्यो पहेँलो कपडा लाउनेवाला होइन त, मोडर्न जिन्स ग्रन्जवाला प्यान्ट लगाउने ज्योतिष हो नि त।
तर समाजमा त त्यो हजुर, तर समाजमा त त्यो छ नि त, ज्योतिषीलाई तपाईँहरूले किन हिरो बनाउनु भएको भन्ने छ नि त, ठुलो प्रश्न छ तपाईँहरूलाई।
होइन, हाम्रो ज्योतिष त यस्तो हो कि त्यो भन्ने मान्छेहरूलाई चाहिँ कन्भिन्स गराउने खाले ज्योतिष हो कि, मतलब त्यो ज्योतिष विज्ञान, ज्योतिषलाई चाहिँ विज्ञानसँग ढालेर
अनि यही कुरामा त्यो ज्योतिषीले हजुरहरूको फिल्ममा पैसा लगानी गरेको छ अरे भन्ने बहुत चर्चामा छ, के हो?
त्यो बाहिर त मलाई पनि सोध्नुहुन्छ कसैले हिरोले पैसा हाले हो भनेर, तर हिरोले पैसा एक पैसा हाल्नु भएको छैन। खानदानीको पैसा उहाँले तिर्नुहुन्न, मैले तिर्छु।
हिरोलाई एक पैसा पनि दिनु भएको छैन अरे,
होइन, हिरोलाई सही कुरा हो, एक पैसा पनि दिएको छैन, उहाँलाई हामीले पर्सेन्टेज दिएका छौँ होइन।
स्कुलको के मार्कसिट पर्सेन्टेज के?
होइन, हाम्रो फिल्मको जुन बिजनेसबाट उहाँलाई चाहिँ 20% चाहिँ हामीले दिने भनेर हाम्रो एग्रिमेन्ट त्यस्तो भएको छ। सुरुमा हामीले पैसा दिएको छैन, बिजनेसबाट आएको पैसाबाट चाहिँ 20% हिरोलाई दिने हामीले एग्रिमेन्ट छ हाम्रो।
हिरोइनलाई
हिरोइनलाई पनि लगभग त्यस्तै त्यस्तै हो।
कति छ पाइया छ,
सोध्छ डाइरेक्ट।
कति पाइया छ?
त्यो म भन्दिनँ कति पास भनेर, तर मैले मेरो पेमेन्ट दिइसकेँ।
ए क्लियर भइसक्यो।
हिरोइनले चाहिँ क्लियर भयो, हिरो चाहिँ अलिक बाठो भएर होला म पैसा यो यति लाख उति लाख लिन्न, पर्सेन्टेज लिन्छु भन्नुभयो क्या हाम्रो ज्योतिष हिरो बाठो हुनुहुन्छ।
अनि होइन, यो शुभलाभको एउटा तपाईँहरूको मुभीको एउटा न्युज चाहिँ आएन कि, के न्युज आएन भन्दाखेरि यहाँ पैसा तिरेनन्, उहाँ पैसा तिरेनन्, यहाँ सुटिङ रोकिदियो, बस यहाँ रोकिदियो होइन, कसरी यो स्मुथली भयो? अरू फिल्महरूको सुटिङको हल्ला हुन्छ कि यहाँ पैसा तिरेनन् रे फिल्म युनिटले, यहाँ गरेनन् रे होइन, त्यस्तो त्यस्तो तपाईँहरूलाई त्यस्तो केही कतै त्यो अप्ठ्यारो परेन अथवा
होइन, हामीले प्लानिङ गरेका थियौँ, सबै कुरा प्लानिङ गरेर मुभी बनाउनलाई कति पैसा लाग्छ, कहाँ कहाँ कति पैसा लाग्छ, सबै कुरा हामी हार्ड वर्क गरेका थियौँ होइन। अगाडिदेखि नै सबै कुराहरू तयार प्लानिङ थियो।
प्लानिङ थियो?
त्यो प्लानिङ गरेर काम सुरु गरेको हुनाले चाहिँ हामीलाई त्यस्तो स्थिति आएन।
ए ओके, ठिक छ। अब यो मुभी चाहिँ thank you very much, thank you. यो चाहिँ गड ब्लेस you है। ओके, अनि यो मुभीले चाहिँ हजुरहरूको अब एक्सपेक्टेसन के छ कि होइन? नेपाली फिल्म इन्डस्ट्री यस्तो धरापमा छ अहिले, एकपछि अर्को मुभी फ्लप हुँदैछन् होइन, मान्छेहरूको एक्सपेक्टेसन पुगेको छैन। कति मुभिजहरूको चाहिँ हजुरको डबिङ सबिङ लिपसिङ सिपसिङ मिलेको छैन होइन, कति मुभिजहरूलाई त्यस्तो खालको ब्लेम पनि लागिरहेछ, कति मुभिजहरू ओभर प्रमोसन भयो भनिरहेछन्, कति मुभिजहरू प्रमोसनै गर्दैनन् कसरी चल्छ त भन्ने पनि छ, कति चाहिँ एकदमै धेरै प्रमोसन गरेर पनि चलेन होइन। तपाईँहरूले चाहिँ के हो स्ट्राटेजी के बनाइराख्नु भएको छ? तपाईँहरू के हरिहर अधिकारीलाई तपाईँहरूले त्यो ज्योतिषीलाई फिल्म खेलायो भन्दैमा होइन, ज्योतिषीकोले भविष्यवाणी गरेको छ चलिहाल्छ भनेर बस्या त होइन नि कतै?
होइन होइन, त्यो बिल्कुलै होइन। हामी चाहिँ सही भन्नुभयो तपाईँले, त्यो जे कुरा पनि ठिक्क हुनुपर्छ क्या, धेरै खायो भने गुण पनि तितो हुन्छ अरे कि भने जस्तो चाहिने भन्दा Nepali market, Nepali audience, budget, यहाँको भ्युवरसिप जति छ त्यसको आधारमा चाहिँ हामीले सबै कुराहरू प्लानिङ गरेका छौँ होइन। त्यो हिसाबले कुन लेभलसम्म पब्लिसिटी गर्नुपर्छ त्यो हामीले एउटा बजेट निकालेका छौँ, त्यो बजेटको आधारमा चाहिँ हामीले पब्लिसिटी गरिरहेछौँ। र तपाईँले धरापमा परेको इन्डस्ट्री भन्नुभयो, यो धरापमा परिरहेको इन्डस्ट्रीलाई हाम्रो शुभ लभले चाहिँ त्यो धरापबाट सेफ ठाउँमा ल्याउँछ र फेरि एकचोटि चाहिँ यो हलमा आउन छोड्नु भएको दर्शकलाई शुभ लभले चाहिँ हलसम्म ल्याउँछ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ। रिजन राम्रो फिल्म बनेको छ।
ए म हिरोइनतर्फ एकचोटि फर्किन चाहन्छु। तपाईँलाई सुटिङ गर्ने क्रममा होइन कस्तो खालको समस्याहरू आउँछन् त? हिरोइन भइसकेपछि त विभिन्न खालको समस्याहरू आउँछन् होइन, कसैले जिस्काउँछन् होला, कसैले प्रपोज गर्छन् होला होइन, कसैले चाहिँ अब अर्कै सोच्छन्, के जे पनि हुनसक्छ होइन। लाइफमा फर्स्ट टाइम फिल्म गर्दाखेरि त्यस्तो खालको केही एक्सपिरियन्स छ? कसैले त्यस्तो गरेको, यता कुरा उता लगाइदिएको अथवा यस्तो गरेको हुन्छ नि, रिस उठेको, म फिल्म खेल्दैन अब भनेको, त्यस्तो खालको एक्सपिरियन्स केही छ मुभीबाट?
छैन जस्तो केही पनि एक्सपिरियन्स चाहिँ होइन, तर हजुर भने जस्तै त्यो जिस्काउने एन्ड अल चाहिँ अब कहिले कहिले बाटोमा हिँड्दाखेरि चाहिँ अब गीत गाएर त्यो शुभलभको त्यो टाइटल सङ गाएर जिस्काउने, अनि त्यो हजुर त्यो मुभीमा डायलग छ नि त्यो ज्योतिषको हरिहर अधिकारीको के त्यो रेडिएसनवाला हो त्यो भन्ने, सो त्यस्तो।
ए यसबारे मलाई अब मैले एउटा चाहिँ हजुरलाई त्यो डायलग याद छ मुभीको जुन अहिले एकदमै पपुलर छ, साउन्ड is combination of के के भन्नुभएको छ उहाँले त्यो,
त्यो पुरै त ठ्याक्क त्यो हिरोले भने जस्तै म भन्न सक्दिनँ, मलाई त्यसरी नआउला
तर भन्न त सक्नुहुन्छ नि त।
होइन। त्यो चाहिँ म एकछिनमा भन्छु, अरू कुरा गर्नु यो लास्टमा म भन्छु।
लास्टमा अहिले मैले तपाईँलाई एउटा टास्क दिनेवाला छु होइन, जुन टास्क तपाईँ टास्क होइन
म पनि दिनेवाला छु त्यस्तै के तपाईँहरूले मात्रै हामीलाई सोध्ने, म पनि लास्टमा एउटा क्वेसन हजुरलाई सोध्नेवाला छु।
ठिक छ ठिक छ ठिक छ। अर्को फिल्म बनाउने त विचार गर्नुभएको छ कि छैन तपाईँले, के छ?
मैले सायद यो 15 गते हाम्रो शुभ लभ चल्दैछ, 16 गते होइन वैशाख 1 गते नयाँ फिल्म घोषणा गर्ने 99% सम्भावना छ।
16 गते घोषणा गर्नुहुन्छ? हिरो चाहिँ के विचार गर्नुभएको छ अर्को नयाँ मुभीको लागि?
अब हिरो त अब जस्तै एउटा फिल्म पनि नखेल्दा त मैले हरिहर अधिकारी एस्ट्रोलोजरलाई चाहिँ मैले कन्फिडेन्स थिएँ ऊप्रति र मैले हिरो ल्याएको थिएँ। अब यो फिल्म राम्रो चल्ने कुरामा म विश्वस्त छु। अब यो चलिसकेपछि म हिरो खोज्न चाहिँ टाढा नजाने, त्यो हरिहर अधिकारी एस्ट्रोलोजरलाई नै म अप्रोच गर्नेवाला छु। अब उहाँको टाइम, उहाँको इन्ट्रेस्ट चाहिँ उहाँको ठाउँमा छ। मैले चाहिँ त्यो सेकेन्ड मुभीको लागि पनि अफर चाहिँ उहाँलाई गर्नेवाला छु।
कति जति बजेटमा साइन गर्नुहुन्छ?
बजेट त्यसमा पर्सेन्टेज 5-10% बढाउँला यसमा भन्दा।
त्यस्तो हो, मलाई पनि यसो साइड रोल दिनु होला। र चाहिँ मैले एउटा त्यो टास्क तपाईँहरूलाई गर्नु पठाउनु लागेको छु होइन। तपाईँले चाहिँ डाइरेक्टरले हिरोइनलाई होइन, डिरेक्टरले हिरोइनलाई कसरी हेरे हो? डिरेक्टरले हिरोइनलाई मात्रै भनेको छु, त्यसपछि भनेको छैन।
हजुर भन्नु न, सोध्नु न, कि नर्भस हुनुभयो क्या?
डिरेक्टरले होइन, डिरेक्टरले अहिले यो सोधिसकेपछि फेरि डिरेक्टरले हिरोइनलाई त्यो मुभीको डायलग छ नि, त्यो अगाडिको साउन्ड कम्बिनेसन त्यो भनेर प्रपोज गर्नु पर्यो।
हजुर, त्यो पर्पोज गर्ने काम त हिरोको हो, डाइरेक्टरले कहिले पनि पर्पोज गर्दैन।
के फिल्म तपाईँको जिरो चिना हेर्न गएको छ?
हिरोलाई चाहिँ बरु पर्पोज गर्न भनेर चाहिँ म लगाउन सक्छु होइन। त्यो पर्पोज गरेको मिल्यो कि मिलेन, एक्सप्रेसन मिल्यो कि मिलेन, डायलग कहाँ चाहिँ फर्मलिङ भयो कि अथवा फ्लोमा गयो कि गएन, त्यो चाहिँ म डाइरेक्टरले गर्ने काम हो। त्यो चाहिँ अब हिरोले गर्ने हो। अहिलेसम्म दर्शकवृन्द, तपाईँ अहिलेसम्म हरिहरजीले तपाईँहरूलाई बेकुफ बनाइराख्नु भएको थियो, तर तपाईँहरू बेकुफ बन्नु भएको थिएन, तपाईँहरू सुरुबाट चिनिराख्नु भएको थियो। अब हरिहरजीले जुन डायलगको कुरा गर्नुभयो, त्यो सुटिङमा चाहिँ दुई चार टेक खानु भएको थियो, अब यहाँ एक टेक पनि नखाइकन तपाईँले त्यो डायलग भन्नु त। हरिहरजी है, हाम्रो शुभ लभको डेब्यू नायक।
नमस्ते नमस्ते, thank you very much है। हजुर चाहिँ
म चाहिँ डाइरेक्टर, अहिले चाहिँ अब यो इन्टरभ्यू लिइरहेको छु तपाईँसँग।
ओके, फिल्मी कुरा ठिक छ।
फिल्मी कुरा
त्यो डायलग भन्नु पऱ्यो भनेपछि
भन्नु पऱ्यो।
sound is a combination of frequency, frequency is a combination of vibration, vibration is a combination of radiation. तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, अट्र्याक्सन भयो, लभ पऱ्यो।
ओके, ल गुड सर्ट दिनुभयो हजुरले।
Thank you, thank you, thank you.
अनि यो शुभ लभको सुटिङको तिता मिठा कुराहरू केही छ भने भन्नु न।
अब शुभ लभको सुटिङ गर्दाखेरि चाहिँ वास्तवमा एकदमै रमाइलो भयो। लाइफमा फर्स्ट टाइम एउटा फिल्म लाइनमा लागेर फिल्मको क्षेत्रमा भिजेको मान्छेहरूसँग काम गर्न पाउँदाखेरि एकदमै खुसी लाग्यो मलाई होइन। रमाइलो भयो त्यहाँ, अब धेरै चिजहरू रमाइलो भयो होइन।
कुनै कुनै दिन यस्तो लागेन त्यो फाइटको सिन 3 दिनसम्म त्यो गर्मीमा त्यो टिनै टिनले बारेको हलभित्र त्यो गर्दाखेरि बेकार यो लाइनमा आएछु, आनन्दले त्यो एसीवाला रुममा बसेर हजुर अरूको कुण्डली हेरेकै ठिक थियो जस्तो लागेन?
होइन, त्यस्तो पनि लाग्यो। अनि जब मुभी कम्प्लिट भयो नि, भएर त्यो एडिटिङमा थियो नि, मुभी एडिटिङमा, अब एडिटिङमा त हजुरहरूले कसैलाई पनि छिर्न दिन्नौँ भनेर भन्नुभएको थियो होइन। कसैलाई पनि एडिटिङमा, दर्शकबिनहरू सुन्नुहोस् है, एडिटिङ रुममा कसैलाई पनि छिर्न नदिने भन्ने उहाँहरूको धारणा थियो। तर चाहिँ त्यहाँ के गरिरहेको थियो भन्दा त्यत्रो दुःख गरेर खेलेको फाइट होइन, चट्ट काटिदियो भने त टेन्सन हुन्छ भनेर अनि भित्र लुकेर गएर दाइ यो राख्नु है भनेर एक दुईवटा सिन थप्न लागिहाल्छ। त्यो अहिले बल्ल थाहा भयो, अब त केही बिगार्न सक्नुहुन्न।
अब त्यसपछि फाइनल के भएको छ त्यो तपाईँले देख्नै पाउनु भएको छैन।
ए हो र?
अनि क्रिस्टिन, के छ तिम्रो यो शुभ लभ मुभीको सुटिङको के छ, राम्रो नराम्रो अथवा यसो दर्शकहरूलाई सेयर गरौँ जस्तो लाग्ने केही मुमेन्टहरू छ भने भनिदेऊ न।
अब त्यस्तो पर्टिकुलर मुमेन्ट भन्नुपर्दा चाहिँ त्यही हो, त्यो हाम्रो गीतको सुटमा चाहिँ प्र्याङ्क भएको थियो होइन। त्यो प्र्याङ्कमा हजुर होइसिन थिएन है, होइसिन थिएन, तर त्यो प्र्याङ्क चाहिँ त्यो सिचुएसनमा चाहिँ एकदमै वियर्ड फिल भएको थियो।
म थिइनँ बाई the way.
तर अहिले यस्तो युट्युबमा गएर भिडियो हेर्दाखेरि चाहिँ एकदमै फनी लाग्छ होइन, त्यो चाहिँ अलिक मेमोरेबल थियो। अनि बिसाइड्स that पनि मुभीको इन्टायर सुट गरेर आउँदाखेरि हुन्छ नि, त्यो अहिले सम्झिँदाखेरि चाहिँ एकदमै राम्रो लाग्छ, because त्यो टाइममा चाहिँ अलि हेक्टिक फिल हुन्थ्यो, तर अहिले सबै सम्झिँदाखेरि चाहिँ एकदमै रमाइलो लाग्छ।
मैले त्यो बेलामा त्यो सुटिङको बेलामा सुटिङको तनाव हुन्छ नि, अब एउटा डाइरेक्टरले सबै चिजको जिम्मेवारी लिनुपर्ने तनाव हुन्छ, मैले त्यसरी सोध्ने अवसर पाइनँ। आज फिल्मी कुराले चाहिँ यो टाइम दिएको छ। तिमीले सबैभन्दा त्यो 50 डेजको सुटिङभरिमा सबैभन्दा गाह्रो लागेको सिन अथवा त्यो दिन याद छ तिमीलाई? कुनै फिल भएको छ भने सेयर गर।
हामी पोखरा भएको बेला चाहिँ
हजुर, कुनै पनि टोटल ओभरअल फिल्मको बेलामा।
ए ओके, ओभरअल मुभीमा चाहिँ मलाई एकदमै गाह्रो भएको सिन चाहिँ त्यो हाम्रो उता उसमा थियो नि, होइन पानीमा डुब्नेवाला नै गाह्रो थियो होइन,
पानीमा डुब्ने वाला।
अनि तिमीले अर्कै कुनै भन्न लागिरहेको थियो जस्तो लाग्छ।
अन्त
तर मैले त्यो अर्को भन्न लागेको थिएँ।
भन त कुन
मलाई सबभन्दा गाह्रो लागेको चाहिँ त्यो मेरो त्यो ट्रेलरमा भएकोवाला डायलग छ नि, त्यो एकदमै इमोसनल रुँदै भन्नुपर्ने, त्यो अब पनि तिमीले छोडेर गयो
कुन
अब पनि तिमीले छोडेर गयो भने म बाँच्दिनँ।
होइन,
एकचोटि त्यो याद छ तिमीलाई, भन त।
गड, अब पनि तिमीले छोडेर
छोडेर गयो भने म बाँच्दिनँ।
फिल्ममा फिल्ममा फिल्ममा
त्यो त अहिले त्यो
फिल्ममा मैले भने जसरी अब पनि तिमीले
फिल्ममा भन त।
यस्तो गरिन्छ कि नगरे,
ल हजुर, साइलेन्स सेक्सन, ल भन त।
ल ल
अब पनि तिमीले छोडेर गयो भने म बाँच्दिनँ।
कट।
यसरी होइन,
यो अलिक त्यति बेलाको त्यो अब रुनुपर्छ, त्यो रोएरै गर्नुपर्छ कि त्यो भोइस पनि अलि अर्कै छ नि त्यसमा, तर त्यो गर्दाखेरि चाहिँ मलाई
फिल पुगेन भनेपछि फिल्ममा रोना धोना सब कुछ छ होइन?
रोना धोना सबको छ, अझ मेरो त धेरै रुने नै छ।
ए हो। अब हरिहरजी, हजुरलाई एकदमै त्यो अप्ठ्यारो लागेको, मैले किन यो गरेछु, मतलब यो मैले गर्ने काम होइन रहेछ कि, अथवा भयङ्करै दुःख हुँदो रहेछ, म किन यो फिल्डमा आएँ जस्तो यो 50 डेजको सुटिङमा अलिक गाह्रो लागेको तपाईँलाई त्यो क्षण कुन दिन, कुन सिन अथवा कुन डेमा चाहिँ त्यस्तो फिल भएको थियो, सेयर गरिदिनु न एकचोटि।
त्यो चाहिँ हजुरको मलाई त्यही मेरो सेकेन्ड डेमै लागेको थियो मलाई, सेकेन्ड डेमा, किनकि पछि फाइट गर्न एकदमै गाह्रो भयो, तर म त्यो गर्छु भन्ने थियो नि त मलाई। तर सेकेन्ड डेमा चाहिँ होस् म गर्दिनँ भन्ने नै थियो मलाई होइन, म सक्दिनँ भन्ने थियो। अनि फाइट गर्दाखेरि अर्को गाह्रो भनेको फाइटमा 25-30 टेक खायो होला फाइटमा होइन, तर त्यति बेला त फेरि त्यो जुस खाँदै फेरि उठ्दै हान्दै गरिरहेको थिएँ किनकि मैले यो गर्नै पर्छ भनेर होइन। अनि तर त्यो सरोज अङ्कलसँग गर्दाखेरि चाहिँ म एकदमै माइन्ड मेरो पुरै आउट भइसकेको थियो, कन्सन्ट्रेसन यताउता लाइट क्यामेरा होइन, फेरि अगाडि सरोज खनाल जस्तो मान्छे, त्यस्तो रेस्पेक्ट गर्ने मान्छेलाई सम्झाउनु पर्ने खालको डायलग सिन्सहरू थियो, एकदमै गाह्रो भएको थियो त्यो चाहिँ मलाई। अनि त्यो तपाईँहरूले पनि झुक्काएर लिनुभएको रहेछ सिन, यो रोलिङ नभनेर होइन रिहर्सल भनेर, अनि त्यही रिहर्सल नै खास सर्ट रहेछ क्या, अनि त्यस्तो रहेछ।
अनि एकदमै सजिलो र एकदमै रमाइलो लागेको कुनै सिन दिन?
सजिलो भनेको सिन भनेको स्याड मुमेन्ट्सहरू गर्दाखेरि, त्यो हजुरहरूलाई पनि थाहा छ होला, त्यो स्याड पार्टहरू गर्दाखेरि मेरो वान टेक नै ठ्याक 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 हुन्थ्यो। अब यस्तो गर्नु पऱ्यो सर, म 1 to 1 direct question सोध्छु तपाईँहरूलाई, अनि त्यो हाम्रो अब इन्टरभ्यूको टाइम पनि धेरै भइसक्यो होइन, लामो हुन्छ फेरि दर्शकहरूलाई बोरिङ हुन्छ होइन, अनि त्यस कारणले गर्दाखेरि 1 to 1 ठाडो क्वेसन सोध्छु होइन, हरिहर अधिकारी भएर सोध्दैन, ज्योतिषी भएर सोध्दैन, एउटा तपाईँहरूलाई कहिले पनि नचिनेको पत्रकार भएर 1 to 1 question सोध्छु, सिधै एन्सर दिनुहोस् है।
हजुर, ओके ओके।
यति धेरै फिल्म बनिरहेछन् होइन, धेरै धेरै भयानक प्रड्युसर्सहरूले बनाएको फिल्महरू पनि डुबिरहेछन् होइन, अनि यस्तो अवस्थामा तपाईँहरूले किन फिल्म बनाउनु भएको र किन अननोन आर्टिस्टलाई ल्याएर आउनु भएको? एकदमै सर्टकट एन्सर।
यसमा चाहिँ यस्तो छ, फिल्महरू नचलिरहेको कुरा सत्य हो, अहिले पछिल्लो टाइम चलेको छैन। हामीले चाहिँ किन बनायौँ भन्दाखेरि चाहिँ एउटा नयाँ विषयवस्तुमा चाहिँ फिल्म बन्यो, एउटा फ्रेस फिल्म बन्यो। अहिले जुन बनिरहेको भन्दा अलिकति डिफ्रेन्ट टाइपको फिल्म बन्यो भने चाहिँ दर्शकहरूले फिल्म हेर्नै नजाने चाहिँ होइन, एकदमै राम्रो चलेको फिल्महरू पनि छ होइन। 18-20 करोडको सम्म बिजनेस हुने त नेपाली फिल्मको मार्केट छ होइन। अरू नचल्नुको मतलब के भने एउटै चिजहरू रिपिट भइरहेछ अथवा कुनै विदेशी फिल्महरूको चाहिँ कपी राइट जस्तो आइरहेको छ। फ्रेस फिल्म बनायो र दर्शकहरूलाई इन्टरटेनमेन्ट दिने फिल्म बनायो भने चल्छ भन्ने हामीलाई विश्वास थियो र जुन स्टोरीमा हामीले फिल्म बनायौँ त्यो स्टोरी चाहिँ नयाँ नौलो फ्रेस र दर्शकहरूलाई इन्टरटेन दिन सक्ने खालको छ, त्यो हुनाले चल्छ भन्ने म चाहिँ विश्वस्त भएर यो फिल्म बनाएँ।
एउटा बच्चा किन फिल्म हेर्न जाने, एउटा बुढो मान्छे किन फिल्म हेर्न जाने, गर्लफ्रेन्ड बोयफ्रेन्ड किन फिल्म हेर्न जाने? यो फिल्म
यो फिल्मभित्र सबैलाई एउटा फ्यामिलीले नै समेट्ने खाले स्टोरी छ होइन। यसमा चाहिँ कस्तो भने लभ स्टोरी भनेपछि टिनेजलाई समाउँछ, कमेडी जसलाई कमेडीमा अलिकति बढी इन्ट्रेस्ट हुन्छ उहाँलाई हाम्रो रविन्द्र झा र राजाराम दाईले चाहिँ भरपुर इन्टरटेन गर्नेवाला हुनुहुन्छ। फाइट मनपर्ने मान्छेहरूलाई यसमा फाइटको पर्सनहरू पनि छ होइन। बच्चाहरूले कमेडी मन पराउँछन् भनेपछि त्यो बच्चाहरूलाई पनि हामीले ग्र्याब गर्न सकिन्छ। त्यो हुनाले यो ओभरअल यो मुभीभित्र फुल प्याकेज छ कि, त्यो हुनाले चाहिँ सबैलाई चाहिँ इन्टरटेन गराउन चाहिँ यो मुभी सफल हुनेछ।
कतिवटा ठाउँमा कुन कुन हलमा यो मुभी लाग्दैछ?
यो मुभी काठमाडौँमा 20देखि 25वटा स्क्रिनिङ हुँदैछ र अल नेपाल 90 to 100 screening हुँदैछ हाम्रो चैत 15 गतेदेखि।
चैत 15 गतेदेखि। चैत 15 गते अरू चारवटा मुभिजहरू छन् नेपालमा है, एउटा हिन्दी मुभी छ, एउटा बलिउड मुभी छ, एउटा हलिउड मुभी पनि छ त्यही दिन, कार्टुनसँग रिलेटेड हो, अर्को शुभ लभ छ, अर्को एउटा नेपाली मुभी पनि छ।
हजुर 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 हजुर।
कस्तो लाग्छ त्यो दिन के होला?
त्यो दिन अब सबैले आफ्नो आफ्नो काम राम्रो हुन्छ, राम्रो लागेरै गर्नुभयो होला, तर अरूको चिजमा भन्दा पनि मेरो चिजमा मलाई विश्वास छ र राम्रो मुभी बनाएका छौँ, राम्रो मुभी चाहिँ दर्शक हेर्न आउनुहुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
म कस्तो डिरेक्टर हुँ जस्तो लाग्छ?
म चाहिँ नर्मल, अब एउटा जुन स्टोरी मन पर्यो मलाई, त्यो स्टोरीलाई डेभलप गरेर एउटा चाहिँ दर्शकहरूलाई इन्टरटेनिङ हुने हिसाबले चाहिँ मैले मुभी बनाएको छु। अब म कस्तो भनेर म आफैले भन्न भन्दा पनि अरूले भन्ने हो होइन। म त एउटा नर्मल मुभी मेकर हो होइन, एउटा मुभी मेकिङ गरेको छु। मेरो काम हेरेर अरूहरूले मलाई कस्तो डाइरेक्टर हो भनेर भन्ने हो। मैले त आफ्नो म नर्मल
10-12 वर्ष अगाडि बलिउडमा यशराजको फिल्म हेर्दाखेरि जुन थियो नि, कभी खुसी कभी गम होइन, कुछ कुछ होता है, त्यो वाला फ्लेभर छ तपाईँहरूको मुभीमा?
म त्यो अरूसँग कम्पेयर गरेर त्यस्तो भन्दिनँ। दर्शकहरूलाई चाहिँ भनौँ न लोकेसन
भन्नुको मैले त्यो मुभी भन्ने खोजेँ होइन, त्यहाँभित्र भएको सिन्सहरू, हमिङ्सहरू होइन, त्यो इन्ट्रीहरू होइन, त्यहाँ डायलग्सहरू, त्यो सेन्टिमेन्टहरू त्यस्तो खालको बोक्या छ
एउटा मुभीमा हुनुपर्ने टेक्निकल्लीदेखि लिएर इच एन्ड एभ्रिथिङ सबै हाम्रो मुभीमा छ। एउटा राम्रो फिल्म बन्नलाई हुनुपर्ने चिजहरू सम्पूर्ण चिज छ।
लास्टमा। ओके,
यो र त्यो भन्नै परेन कि एउटा मुभी बनाउँदाखेरि नर्मल्ली एउटा जुन फर्मेट हुन्छ, फिल्म बन्ने जुन प्रोसेस हुन्छ, त्यो प्रोसेसमा चाहिने सबै चिजहरू हाम्रो मुभीमा छ।
अब तपाईँलाई लास्ट मेरो क्वेसन छ, 40 वर्षभन्दा माथिको जति पनि जनसङ्ख्या छ नि, उहाँहरूलाई मात्रै फिल्म हेर्न बोलाउनुहोस्। केही भनेर
ए यसमा चाहिँ
वर्षभन्दा माथिको जनसङ्ख्यालाई मात्रै है।
होइन, यो म चाहिँ
मैले ब्रेक गर्दैछु किनकि 40 भन्दा कमको उहाँले बोलाउनुहुन्छ।
अब यसमा चाहिँ यो लभ स्टोरी भनेको यो एजको बाउन्ड्री नै हुँदैन होइन। यो 40 वर्षमाथि होइन, 85 वर्षको मान्छेले पनि यो हेरेर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। लभ र लभ स्टोरी भन्ने चिजमा त्यो एजको बाउन्ड्री हुँदैन। हाम्रो यो भित्र लभ स्टोरी छ। लभ स्टोरी भनेको सबै मान्छेहरूलाई क्याच गर्छ।
त्यो त हजुरले चाहिँ 40 क्रसलाई मात्रै बोलाउनु पऱ्यो कि।
त्यही त मैले भने, त्यही चिज लभ स्टोरी हेरेर उहाँहरूले बुढेसकालमा पनि आफ्नो त्यो यो यौवनको त्यो दिनहरू सम्झेर उहाँ दङ्ग पर्नुहुन्छ, आफ्नो गर्लफ्रेन्डलाई सम्झिनुहुन्छ होइन। अब जस्तो त्यो कमेडीले कसले छुँदैन भन्नु न, त्यो दुईवटा चिजले चाहिँ त्यो 85 भन्दा माथिकोले पनि हेऱ्यो भने इन्जोय गर्नुहुन्छ क्या।
ए ओके, thank you. अब तपाईँले चाहिँ 20 वर्षदेखि 40 वर्षसम्मको मान्छेलाई फिल्म हेर्न बोलाउनुहोस्।
सो
20 वर्षदेखि 40 वर्षको बिचको मान्छेलाई मात्रै
20देखि 40को बिचमा भएको सबैजनालाई
मान्छेहरू आउनुहोस् भन्ने होला।
सबैजना चाहिँ यो मुभी हेर्न आउनु होला, because हजुरहरूको पनि यो टाइममा चाहिँ अब कतिजनाको रिलेसनसिप हुन्छ नि, अब बिहामा पनि परिवर्तन भएको छ होला होइन, अनि सो कतिजनाको लभ पनि परेको छ होला।
हजुर हजुर, म सानो इन्टरभ्यू दिँदैछु, म 5 मिनटमा आउँछु है। म आउँछु अब आधा घन्टामा त्यहाँ आइहाल्छु।
सो त्यो पनि अब कसरी यो मुभीमा पनि कसरी चाहिँ सिद्धान्त र आभाको चाहिँ पेयरअप हुन्छ भनेर हेर्नलाई चाहिँ एकचोटि हलसम्म आइदिनु होला।
ओके, अब 20 वर्षभन्दा कमको मान्छेहरू चाहिँ उहाँहरूसँगै आइहाल्नुहुन्छ,
को छ उहाँहरू?
त्यही 20 वर्षभन्दा माथिकोहरूसँगै आइहाल्नुहुन्छ कि
ए
अब प्रोग्राम पनि लामो भयो जस्तो छ, अब लास्टमा मलाई एकचोटि माइक दिनुहुन्छ।
होइन? प्रोग्राम हामी हजुर
अब तपाईँले भन्नु न त, सानो 5 वर्षको बच्चादेखि 85 वर्षको उमेरको मान्छेहरू चाहिँ शुभ लभ हेर्न किन आउने?
यस्तो छ, 5 वर्षदेखि 85 वर्षसम्मकोलाई 5 वर्षको बच्चाहरू जति पनि हुनुहुन्छ, यो बच्चाहरूलाई पनि मनपर्ने खालको स्टोरी छ। किन भन्दाखेरि यहाँनिर एक्सन होइन, हिरोइजम चिजहरू देखाइएको छ। अनि त्यस पछाडि 10, 11, 12, 15 वर्षको बच्चाहरूलाई पनि, मान्छेहरूलाई पनि यो स्टोरी मनपर्छ। किन भन्दाखेरि उहाँहरूलाई छुने खालको एउटा कमेडी छ। सानसानो बच्चालाई कहिले काहीँ फाइट मनपर्छ नि होइन, अनि त्यसपछि कमेडी छ। अनि त्यस पछाडि 20, 21, 22 वर्षको मान्छेलाई स्टोरी किन मनपर्छ भन्दाखेरि यहाँनिर चाहिँ एकदमै रोमान्टिक नयाँ स्टाइलले प्रपोज भएको छ फिल्ममा, केटाले केटीलाई नयाँ स्टाइलले भेटिन्छन्, नयाँ स्टाइलले छुट्टिन्छन्। 25 वर्षदेखि 35 वर्षको मान्छेहरूलाई किन मनपर्छ भन्दाखेरि त्यो एज बाउन्ड्रीको मान्छेहरू सस्पेन्स खोज्छन्, फिल्ममा सस्पेन्स छ ल, अब के हुन्छ, अब के हुन्छ होइन। अनि 40-30 वर्षभन्दा पछाडिको मान्छेहरूले चाहिँ एउटा खालको जस्तै कि आमा बुवा आन्टी फुपूहरूलाई चाहिँ यहाँनिर चाहिँ सबै ओभरअल चिजहरू मनपर्छ, धर्म, आस्था होइन, ज्योतिषशास्त्र होइन, त्यही भएर त्यो चिजहरू पनि छ। 40 वर्षभन्दा पछाडिका मान्छेहरूलाई धर्ममा बाउन्ड्रीमा बाँधेको होइन, त्यो तरिकाले बच्चादेखि वृद्धसम्मलाई यो स्टोरी मनपर्छ। त्यसैले फिल्म हेर्न हजुरहरू सबैजना आइदिनु होला।
ल, अन्तमा तपाईँको दर्शक फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
एसईको हार्दिक शुभकामना होइन, एसई परीक्षा आउँदैछ, सफलताको शुभकामना।
सफलताको शुभकामना।
हजुरहरू आफ्नो इक्जामिनेसन राम्रोसँग दिनुहोला। शुभ लभको तर्फबाट एसई दिने विद्यार्थीहरूलाई हाम्रो तर्फबाट तपाईँहरूको भविष्य उज्जवल होस् र तपाईँहरूले आफ्नो बुवा आमा दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी फुपूहरूलाई चाहिँ हरिहर दाईको फिल्म आउँदैछ, सन्तोष सरले बनाउनु भएको छ, क्रिस्टिन बहिनीको फिल्म आउँदैछ भनेर चाहिँ हेर्न हलसम्म पठाइदिनु होला र इक्जाम सके पछाडि तपाईँहरू पनि आउनुहोला।
मैले त भनिसकेँ होइन,
दर्शकहरूलाई के भन्नुहुन्छ?
भनिसक्नु पऱ्यो।
भनिसकेँ, हामीले भने।
ल, आजको प्रोग्रामको समय सकिसकेको छ। शुभ लभ चलचित्रको म निर्देशक सन्तोष लोहनीको तर्फबाट सम्पूर्ण दर्शकहरूलाई र स्पेसल्ली हाम्रो यो अहिले सबैको फाइनल एक्जाम चलिरहेछ र स्पेसल्ली एसई दिने स्टुडेन्टहरूलाई all the best, good luck भन्न चाहन्छु र एसई राम्रोसँग दिनुहोस्, राम्रो मार्क्स ल्याउनुहोस् र एसई सिद्धिएको भोलिपल्ट चाहिँ सबैजना शुभ लभ हेर्न आउनुहोस् र शुभ लभ कस्तो लाग्यो हामीलाई चाहिँ प्रतिक्रिया दिनुहोला, ताकि तपाईँहरूको प्रतिक्रियाले हाम्रो कमी कमजोरीलाई चाहिँ थाहा होस् र नेक्स्ट मुभीमा त्यो कमी कमजोरीहरूलाई हटाउँदै अझ बेस्ट चलचित्र दिन सकौँ। हाम्रो यो प्रोग्राम हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।
र फिल्मी कुरा टिभीलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला प्लिज।
कमेन्ट गर्नुहोला। ओके, thank you. हामीले यो प्लेटफर्म दिनुभएकोमा फिल्मी कुरालाई धेरै धेरै धन्यवाद।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई।
कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax Fashion Wear, a complete gents collection.